डल्ले खोर्सानी खायो, खतरा पिरो छ। साग चाहिँ दामी छ। ल आज पनि मसँग चाहिँ पोर्क पाक्दैछ है। म चाहिँ यसलाई साग हालेर बनाउनु लागेको। मैले साग लगाएपछि चाहिँ मेरो पोर्क चाहिँ यस्तो भएको छ है। लुक्स पनि खाउँ खाउँ भइरहेछ। ल हाम्रो चाहिँ खाना पनि रेडी। अब यो चाहिँ आमाको लागि पोर्क विथ राइस साग, अनि आज चाहिँ मुलाको सालेड, मुलाको सागको सालेड, रातो दाल अनि खोर्सानी माम। लु खाना खानु ल।
ल।
यो चाहिँ नि सन्ध्याले पठाइदिएको रायो साग घरको यो इलामको।
यो।
आज चाहिँ हामी इलामको रायो साग खाँदैछौँ है, होइन आमा? मासु चाहिँ फेरि यस्तैको है, काठमाडौँकै हो। खोइ कतिको खुसी लागेको छ त आमा?
खुसी लाग्छ।
हो ल, घरको खानु पाउँदा होइन, आफ्नो गाउँको। सन्ध्यालाई केही छ भन्नु रायो साग पठाइदिएकोमा?
छैन।
छैन? खाने सक्यो? दाल पनि लाएर खानु, हल्का उयो हुन्छ। घरको साग खाँदै हुनुहुन्छ यहाँ आमाले। मिठो छ आमा?
मिठै छ।
आमाको खै दामी होइन आमा?
हो। तिमीहरू पनि खाऊ न।
खाने अब दाजुलाई बोलाउने अनि हामी तिनैजना खाने एकैचोटि। तपाईँ पहिला खानु अनि हामी खान्छौँ ल।
खै दाजु?
माथि हुनुहुन्छ। ल आज चाहिँ हामीले यहाँनिर इलामको रायो सागसँग बनाएको, यो चाहिँ सन्ध्याले पठाइदिएको। अब घरको साग खाने हो।
ल
टक्कसँगले जाडोमा आमाले खाइसक्नुभयो, अब हाम्रो पालो। ल्या साग
ल ओके।
ओके खाइयो। अब यो पनि घरेको, साग पनि घरेको।
साग त दामी। मैले पनि खान्छु खानु। त्यो खाएको।
होइन डल्ले खोर्सानी खायो, खतरा पिरो छ। सालग चाहिँ आज मैले मुलाको सागको बनाएको, दामी हुन्छ है। दाइलाई नुन लाग्दा दाइ खोर्सानी त दिएन त दाइ, खोर्सानी दिउँ नखानु हुने? साग चाहिँ दामी छ।
अप्ठ्यारो भएको छैन नि होइन?
साह्रै मिठो साग यहाँको।
त्यही पनि सुँगुरको मासुसँग धेरै पिरो नखाने, तर फ्रिजमा राखेकोले होला पिरो अलिक हटेछ के हो नि,
पुरै पिरो लाग्छ।
के धेरै खोर्सानी खाने बानी भएर होला।
फेरि बाँकी राख्छ मान्छे त्यो टनेलाई।
खोर्सानी त धेरै खाएर पानी छ दादा। आज बिहान गयो भने ल्याउनु पर्ला भनेर मलाई यस्तो साग होला। मासु थोरै भने टोट्दैन,
जाडोमा मासु खाना ठिक हुन्छ।
तर थोरै थोरै मिक्स गरेर खानु है, मिठो खाने बानी भएर मासु लभर।
थोडा थोडा धेरै होइन। यो चाहिँ अन्तिममा खानुपर्छ।
मैले पनि राखेको तर सुँगुरको हड्डी पनि रसिलो होइन।
बगानको हड्डी चाहिँ मिठो हुन्छ है। के भयो कपिल त के भयो त?